स्वामी श्री रामदासजी श्री श्री घनश्याम दासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्याम दासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
राधे राधे। सनातन धर्मको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै आनन्द चाहन्छौँ, सुख चाहन्छौँ र त्यो आनन्दको तीनवटा प्रमुख लक्षण बताइयो। आनन्द अनन्त मात्राको हुन्छ, प्रतिक्षण बढ्दै जान्छ र सधैँ रहिरहन्छ। यस्तो लक्षणले युक्त आनन्द वेदले बतायो भगवान नै हुनुहुन्छ। अर्थात् चाहे हामी आनन्द भनौँ चाहे भगवान भनौँ, एउटै कुरा हो। र हरेक व्यक्ति, हरेक जीव भगवानको अंश भएको कारणले गर्दा, आनन्दको अंश भएको कारणले गर्दा आनन्द नै चाहन्छन्, स्वाभाविक रूपमा चाहन्छन्, कसैले सिकाउनु पर्दैन र सधैँ चाहन्छन्, नित्य चाहन्छन्। त्यसैले यही जीव मात्रको सनातन धर्म हो। र भगवान नै आनन्द भएको कारणले गर्दा भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ। संसारबाट कदापि सुख मिल्दैन। संसारमा जति पनि सुख अहिलेसम्म अनुभव गर्यौँ, सीमित मात्राको, घट्दै जाने, समाप्त हुने यस्तो स्वभावले युक्त आनन्दको अनुभव गर्यौँ। र त्यो दिव्य शाश्वत अनन्त आनन्द प्राप्त गर्नको निम्ति भगवानलाई प्राप्त गर्नु छ। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? जानेर प्राप्त गर्न सकिन्छ। केवल जाने पुग्छ, अरू केही पनि गर्नु पर्दैन। भगवानलाई जान्नको निम्ति हामीले प्रयत्न गर्यौँ र सबैभन्दा पहिले यही बुझ्यौँ कि केवल मानव शरीरमा नै हामी भगवानलाई जान्न सक्छौँ। अरू कुनै पनि शरीरमा, चाहे स्वर्गका देवी देवताको शरीर नै किन नहोस्, त्यसमा पनि भगवानलाई जान्न सकिँदैन। त्यसैले यो मानव देह अत्यन्त दुर्लभ छ। यति दुर्लभ छ कि स्वर्गका देवी देवता पनि भगवानसँग प्रार्थना गर्दछन् कि हे प्रभु, मलाई मानव देह दिनुस्, तैपनि प्राप्त गर्न सक्दैनन्। र यस्तो अनमोल देव दुर्लभ मानव शरीर पाएर यसको उपयोग भगवानलाई जान्नको निम्ति नै गर्नुपर्छ। यदि भगवानलाई जान्नको निम्ति यसको सदुपयोग नगरिकन केवल संसारलाई पाउनको निम्ति या संसारी भोग विलासमा नै यसलाई उपयोग गर्यौँ भने यो हाम्रो लागि सबैभन्दा ठुलो दुर्भाग्यको कुरा हो। जस्तै दृष्टान्त मैले एउटा दिएको थिएँ यसअघि कि एउटा व्यक्तिले पारस मणि पाएर पनि त्यसको उपयोग चटनी पिस्नको लागि गर्यो। त्यसै गरी यो हाम्रो मानव देह पारस मणि समान छ र यसको सही उपयोग भनेको भगवानलाई जान्नु र भगवानलाई प्राप्त गर्नको निम्ति हो, किनकि भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। र यो मानव देह यति दुर्लभ विषय हो, यो मानव देहको बारेमा ज्ञान प्राप्त गर्नु, यसको महत्त्व बुझ्नु यो यति जरुरी कुरा हो कि यसलाई नबुझिकन हामी भक्ति क्षेत्रमा, भगवत क्षेत्रमा अगाडि नै बढ्न सक्दैनौँ। त्यसैले मानव देह दुर्लभ हुँदा हुँदै पनि यसमा एउटा अवगुण छ, यसको बारेमा पनि हामीले चर्चा गर्यौँ र यही बुझ्यौँ कि कुन बेला हामी मर्छौँ कसैलाई पनि थाहा छैन। यो मानव देह क्षणभङ्गुर बताइयो, एक पलको पनि भरोसा छैन। त्यसैले तुरुन्तै लागिहाल्नुपर्छ, लक्ष्य प्राप्तिको निम्ति जुटिहाल्नुपर्छ। केवल भोग विलासकै निम्ति वर्तमानलाई बर्बाद गरेर भगवत उन्नतिको लागि, भगवत क्षेत्रमा प्रयत्न गर्नको निम्ति, भविष्यको निम्ति साँच्नु छैन। हेर्नुहोस्, एकजना दार्शनिक भएका छन् बर्ट्रेन्ड रसेल। उनले आफ्नो पुस्तक प्रिन्सिपल्स अफ सोसियल रिकन्स्ट्रक्सनमा भने, life devoted only to life is animal without any real human value. If life is to be fully human, it must serve some end, some end which is impersonal and above mankind, such as God or truth or beauty. यदि जीवनलाई वास्तवमा सदुपयोग गर्नु छ भने यसको प्रयोजन वास्तवमा भगवानको सेवा हुनुपर्छ। एउटा व्यक्तिले गहन चिन्तन गरेर पनि यही निष्कर्षमा पुग्छ कि बाँच्नकै निम्ति बाँच्ने होइन, बाँच्नको निम्ति त पशुहरू पनि बाँचिरहेका छन्, हामी त मनुष्य हौँ, विवेक छ हामीमा, ज्ञान शक्ति छ, कर्म गर्न सक्ने स्वतन्त्रता छ। हामीले चाह्यौँ भने नरक जान सक्छौँ या भगवानलाई प्राप्त गर्न सक्छौँ, भगवानलाई दास बनाउन सक्छौँ सधैँको लागि। यति महत्त्वपूर्ण मानव देह हो यो। त्यसैले यो मानव देह पाएर भगवानलाई जान्नु छ। ठिक, अब हामी भगवानलाई जान्नको निम्ति प्रयत्न गरौँ। तर भगवानलाई जान्नुभन्दा पहिले भगवानको अस्तित्व सिद्ध हुनु पर्यो। किनकि मानिलिनुस् कुनै वस्तुको अस्तित्व नै छैन अनि त्यसको बारेमा चर्चा गर्नु, त्यसलाई जान्न प्रयत्न गर्नु, यो त फेरि मूर्खता हुन जान्छ। त्यसैले कुनै पनि वस्तुको बारेमा जान्नुभन्दा पहिले त्यो वस्तु छ भन्ने सिद्ध त हुनु पर्यो। त्यसैले भगवानको अस्तित्वको सबैभन्दा पहिले सिद्ध गरिनेछ। र सनातन धर्ममा मैले यस अघि पनि बताइसकेको छु कि कुनै पनि वस्तुको ज्ञान प्राप्त गर्नको निम्ति या कुनै वस्तुको अस्तित्व सिद्ध गर्नको निम्ति हामी तीनवटा प्रमाण लिने गर्छौँ। पहिलो हो प्रत्यक्ष प्रमाण, दोस्रो हो अनुमान प्रमाण अनि तेस्रो हो शब्द प्रमाण। प्रत्यक्ष प्रमाण भन्नाले इन्द्रिय र इन्द्रियको विषयको सम्पर्कबाट जुन ज्ञान उत्पन्न हुन्छ, त्यसबाट जे प्रमाण उत्पन्न हुन्छ त्यसलाई भनिन्छ प्रत्यक्ष प्रमाण। जस्तै आँखाले देखेर कुनै वस्तुको अस्तित्व सिद्ध हुन्छ यदि त्यसलाई देख्न सक्यौँ भने। अब प्रत्यक्ष प्रमाण अन्तर्गत भगवानको, ईश्वरको अस्तित्वको बारेमा चर्चा गरौँ। हेर्नुहोस्, भगवानलाई हाम्रो अवस्थामा प्रत्यक्ष रूपमा देख्न अथवा अनुभव गर्न सकिँदैन। फेरि ध्यान दिनुहोस्, म फेरि बताउँछु। हाम्रो अवस्थामा वर्तमान हाम्रो जुन साधनाको स्थिति छ, चेतनाको स्थिति छ, यो वर्तमान हाम्रो स्थितिमा हामी भगवानलाई प्रत्यक्ष देख्न, सुन्न, अनुभव गर्न, जान्न सक्दैनौँ। किन? यसको पनि कारण बुझ्नुहोस्। शास्त्रमा यसको कारण बताइएको छ। जस्तै पहिलो कारण, भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। इन्द्रियभ्य परायर्था अर्थेभ्यश्च परम मनः मनसस्तु परा बुद्धिर्बुद्धेरात्म महान पर महतः परमव्यक्तमव्यक्तात् पुरुषः पर पुरुषान्न परम किंचित साकाष्ठा सा परागति। कठोपनिषद 1.3.10 1.3.11। वेद भन्दछ कि इन्द्रिय भन्नाले आँखा, नाक इत्यादि, इन्द्रिय भन्दा पर इन्द्रियका विषयहरू छन् र त्यो विषयभन्दा पर मन छ, मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा पर आत्मा छ, आत्माभन्दा पनि पर माया छ र मायाभन्दा पनि पर भगवान हुनुहुन्छ। हामीले कुनै पनि वस्तुलाई जान्नु पर्यो भने के द्वारा जान्छौँ? इन्द्रिय, मन, बुद्धि, यही तीनवटा त साधनहरू छन् हामीसँग, हैन र? कुनै पनि वस्तुको ज्ञान प्राप्त गर्नको निम्ति सबैभन्दा पहिले आँखाले हेर्यो, आँखाले हेरेपछि त्यसले एउटा ज्ञान सन्देश पठायो, मनले संकल्प विकल्प गर्छ, यो रस्सी हो कि सर्प हो, मनले संकल्प विकल्प गर्छ, बुद्धिले डिसिजन दिन्छ यो रस्सी नै हो। यस प्रकारले इन्द्रिय, मन र बुद्धिद्वारा हामी कुनै पनि विषयको ज्ञान या कुनै पनि विषयको अनुभव गर्दछौँ। अब जुन विषय इन्द्रिय, मन, बुद्धिभन्दा पर छ त्यसलाई हामी इन्द्रिय, मन, बुद्धिद्वारा ग्रहण गर्न सक्दैनौँ। भगवान त धेरै परको कुरा, भगवान भन्दा पहिले माया, त्योभन्दा पनि पहिले आत्माकै बारेमा हामी इन्द्रिय, मन, बुद्धिद्वारा जान्न, अनुभव गर्न सक्दैनौँ। भगवानको बारेमा त सम्भव नै छैन। त्यसैले नै वेद भन्दछ अदृष्टम, अव्यवहार्यम, अग्राह्यम, अलक्षणम, अचिन्त्यम। माण्डुक्योपनिषदको सातौं मन्त्र, भगवानलाई कसैले देख्न सक्दैन, व्यवहारमा ल्याउन सक्दैन, इन्द्रिय मन बुद्धिद्वारा ग्रहण गर्न सक्दैन। अर्को पनि कारण वेदमा बताइएको छ कि हामी भगवानलाई किन प्रत्यक्ष देख्न अनुभव गर्न सक्दैनौँ। हेर्नुहोस्, यो विषय पनि जान्न जरुरी छ, किनकि यहाँहरू कसैसँग चर्चा गर्ने क्रममा या कसैले यत्तिकै आएर भनिदिन्छ कि भगवान त भएको भए देखिनु पर्ने, भगवान छन्, भगवान छन्, भगवान छन् भन्छन्, खै भगवान न मन्दिरमा छन् न कहीँ छन्, खै हामी त देख्दैनौँ, अस्तित्व देखिनु पर्ने भगवान भएको भए। त्यो होइन। संसारमै एकचोटि एउटा उदाहरणद्वारा बुझौँ। आँखा मायिक इन्द्रिय हो र दृश्य मायिक विषय हो। हामी मायिक इन्द्रिय आँखाद्वारा मायिक विषय दृश्यलाई देख्न सक्छौँ नि, ठिक सक्छौँ। अब अर्को विषय लिनुहोस्, ध्वनि। मायिक इन्द्रियद्वारा, मायिक आँखाद्वारा मायिक विषय, मायिक ध्वनिलाई देख्न या ग्रहण गर्न सकिन्छ? सकिँदैन। अर्थात् एउटै क्षेत्रमा पनि, एउटै क्षेत्र भन्नाले मायिक क्षेत्रमा पनि एउटा इन्द्रियद्वारा अर्को विषय ग्रहण गर्न सकिँदैन। मायिक इन्द्रियद्वारा मायिक विषय ग्रहण हुन सक्दैन भने भगवान त क्षेत्र नै अर्को क्षेत्र हो, दिव्य क्षेत्र। त्यसैले मायिक इन्द्रियद्वारा दिव्य विषयको ग्रहण गर्न सकिँदैन। वेद भन्दछ दिव्यो ह्यमूर्तः पुरुषः, मुण्डकोपनिषद 2.1.2, अर्थात् भगवान दिव्य हुनुहुन्छ। गीतामा पनि भगवानले भन्नुभएको छ जन्म कर्म च मे दिव्यम, गीता 4.9, अर्थात् भगवानको जन्म र भगवानको कर्म दिव्य हुन्छन्। त्यसैले भगवान दिव्य भएको हुनाले हामी मायिक इन्द्रियद्वारा भगवानलाई देख्न या भगवानको विषय ग्रहण गर्न सक्दैनौँ। भगवान इन्द्रिय मन बुद्धिभन्दा सर्वथा पर भएकोले भगवानलाई हामी देख्न या अनुभव गर्न सक्दैनौँ। यसको मतलब के भगवानलाई कसैले पनि देख्न सक्दैन, कहिल्यै पनि देख्न सक्दैन, अथवा हामीले पनि कहिल्यै पनि देख्न या अनुभव गर्न सक्दैनौँ? त्यसो होइन। इतिहासमा अनन्त जीवहरूले भगवानलाई देखे, भगवानसँग साक्षात्कार गरे, दर्शन गरे, अनन्त महापुरुष भए, हामी गनेर पनि भ्याउन सक्दैनौँ। ती सबैले भगवानलाई देखे। प्रमाण हेर्नुहोस्, गीतामा नै अर्जुनले भगवान श्रीकृष्णसँग उहाँको दिव्य स्वरूपको दर्शन गर्ने इच्छा व्यक्त गरे। द्रष्टुमिच्छामि ते रूपमैश्वरम पुरुषोत्तम, हे प्रभु मलाई हजुरको दिव्य स्वरूपको दर्शन गर्ने इच्छा भयो। गीता 11:3। भगवानले यो भन्नु भएन, ए के बकबक गर्छस्, उहाँले ठिक छ म देखाउँछु भन्नुभयो। यदि देख्नै नसकिने भएको भए अर्जुनलाई गाली गर्नुहुन्थ्यो, कसैले पनि भगवानलाई देख्न सक्दैन, तैँले कहाँ म भगवानलाई देख्छु भगवानलाई देख्छु भनेर भन्छस्। भगवानले गाली गर्नु भएन, बरु उल्टो भन्नुभयो, पश्य मे पार्थ, अर्जुन मेरो दिव्य स्वरूपको दर्शन गर। गीता 11:5, पश्य मे पार्थ रूपाणि शतशोथ सहस्त्रश। यति भनेर हेर्नु भनेर उहाँले के गर्नुभयो, देखाउनु भयो। दर्शयामास पार्थाय परमम रूपमैश्वरम, गीता 11:9। दर्शयामास भन्नाले देखाउनु भयो। अब यो तिनटाको बीचमा एउटा त्यहाँ घटना घटेको छ। के घटना घटेको छ? भगवानले पहिले अर्जुनलाई सम्झाउनु भएको छ कि अर्जुन, त यी तेरा आँखाले मेरो दिव्य स्वरूप देख्न सक्दैनस्, त्यसैले म तँलाई दिव्य दृष्टि दिन्छु। दिव्यम ददामि ते चक्षु, गीता 11:8। पहिले भगवानले के गर्नुभयो? दिव्य दृष्टि दिनुभयो। न तु माम शक्यसे द्रष्टुम अनेनैव स्वचक्षुषा, तैले तेरा यी मायिक इन्द्रियद्वारा, मायिक आँखाद्वारा मेरो दिव्य स्वरूपको दर्शन गर्न सक्दैनस्। यहाँ पनि भगवानले यही बताउनु भयो कि मायिक इन्द्रिय मन बुद्धिद्वारा हामी भगवानलाई देख्न, सुन्न, ग्रहण गर्न सक्दैनौँ। त्यसैले भगवानलाई यदि देख्नु छ भने भगवानवाला आँखा चाहिन्छ, दिव्य दृष्टि। भगवानलाई सुन्नु छ भने भगवानवाला कान चाहिन्छ। भगवानलाई जान्नु छ भने भगवानवाला बुद्धि चाहिन्छ। यो भगवानवाला आँखा, भगवानवाला कान, भगवानवाला मन बुद्धि भएपछि हामी पनि भगवानलाई सर्वत्र देख्न सक्छौँ, सधैँ उहाँको मुरलीको आवाज सुन्न सक्छौँ। एकजना गोपी भन्दछिन्, बाटन में घाटन में बीथिन में बागन में बेलिन में बाटिका में फूलन में वन में दरन में दीवारन में देहरी दरीचन में हीरन में हारन में भूषण में मन में याही ब्रजमंडल के रेणु में कण में जहाँ जहाँ देखौ तहाँ श्याम ही दिखाई देत, मेरो श्याम छाई रह्यो नैनन में मन में। अर्थात गोपी भन्दछिन् कि मैले जहाँ हेर्छु, चाहे बाटो होस्, चाहे बगैँचा होस्, चाहे वृक्ष होस्, चाहे ढोका होस्, चाहे पर्खाल होस्, सर्वत्र म केवल श्री कृष्णलाई देख्दछु। त्यसै गरी अर्की गोपी भन्दछिन्, जित देखूं तित श्याममयी है, श्याममयी है, जित देखूं तित। अर्थात म जहाँ हेर्छु त्यहाँ श्याम सुन्दरलाई देख्छु। श्याम कुञ्ज वन यमुना श्यामा, श्याम गगन घन घटा छई है, श्याममयी है, जित देखूं तित श्याममयी है, श्याममयी है। जहाँ उनी हेर्छिन् त्यहाँ श्याम सुन्दरलाई देख्छिन्। कयौं व्यक्तिहरूले भने कि यो पागल भइछे, कहीँ भगवानलाई पनि सर्वत्र कसैले देख्छ र? उनले पनि यो कुरा सुनिन् कि व्यक्तिहरू मलाई पागल भन्दैछन्, तर म त वास्तवमै श्याम सुन्दरलाई सर्वत्र देख्छु। उनले सोचिन् कि म पागल हो अथवा ती पागल हुन्, किनकि उनीहरू देख्दैनन्। आश्चर्यको कुरा। मैं बौरी की लोगन ही की श्याम पुतरिया बदल गई है, श्याममयी है। जित देखूं तित श्याममयी है, श्याममयी है। यस प्रकार जब भगवानवाला आँखा मिल्दछ, इन्द्रिय मन बुद्धि मिल्दछ, तब हामी पनि भगवानलाई प्रत्यक्ष देख्न अनुभव गर्न सक्छौँ। अनि बल्ल हामी प्रत्यक्ष रूपमा प्रमाणित गर्न सक्छौँ कि भगवान हुनुहुन्छ भनेर। अन्यथा त्योभन्दा पहिले हामी मायिक इन्द्रिय मन बुद्धिद्वारा भगवानको प्रत्यक्ष गर्न सक्दैनौँ। अब यस प्रकार प्रत्यक्ष अनुभवद्वारा हामी हाम्रो अवस्थामा भगवानको अस्तित्वलाई सिद्ध गर्न सक्दैनौँ। त्यसैले अब हामी के को सहारा लिन्छौँ? अनुमान प्रमाणको। अनुमान प्रमाणद्वारा हामी भगवानको अस्तित्व सिद्ध गर्दै भगवानलाई जान्ने प्रयत्न गर्नेछौँ र जान्नु नै छ भगवानलाई। नजानिकन काम बन्दैन, आनन्द नै मिल्दैन। हामी यो 84 लाख योनिमा घुमेको घुमै हुन्छौँ। अनेक प्रकारका आध्यात्मिक, आदिदैविक, आदिभौतिक दुःखले ग्रस्त हुन्छौँ। त्यसैले भगवानलाई त जान्नु नै छ। हेर्नुहोस्, कुनै पनि विषय क्रमैसँग बिस्तारै बिस्तारै बुझ्दै जानु छ। त्यसैले म यथाशक्य यहाँहरूलाई सम्झाउने प्रयत्न गर्दैछु र यहाँहरूले पनि समाहित चित्त भएर सुन्नुहोला र यसको लाभ लिनुहोला र भगवानको अस्तित्व हामी अनुमान प्रमाणद्वारा अब सिद्ध गर्नेछौँ, तर अर्को पटक। जय श्री राधे। हरे राम हरे राम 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 हरे हरे। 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 हरे राम हरे राम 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 हरे हरे।
राम हरे राम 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 हरे।